त्यही भएर भनेको मान्ने गर।
बाबा, तपाईँ आमाको मात्रै कुरा सुन्ने भए तपाईँ मलाई हान्नु, म कुटाइ सहन्छु।
हेर, धेरै थुतुनो चलाउनु नगर। बाबाले जे भनेको त्यही मान। त्यही माथि ट्याम पनि गइसक्यो, त खुरुक्कै स्कुल गइहाल।
धेरै नकराउनुहोस् है तपाईँ। हिजो बिहान थाहा थिएन तपाईँलाई कस्तो थियो भनेर? मेरो बच्चाबाट छुटाउने नै तपाईँ त हो नि।
तँ यहाँ किन बसिरहेको छस्? त खुरुक्क आफ्नो बाटो लाग त।
बोल न, के भयो तिमीलाई, किन रोको?
मलाई सौतानी आमा घरबाट निस्केर जा भन्नुभयो, मलाई कुटेर पठाउनु भयो।
मेरै अगाडि मेरो छोरालाई हात हाल्ने भएछौ होइन? आखिर मेरो बहिनीले भनेको कुरा सत्य रहेछ। तिमीलाई त
होइन, मैले तँलाई बिहानै स्कुल जानु पर्दैन भनेको होइन, फेरि किन स्कुल जान लागेको? जानु पर्दैन स्कुल सिस्कुल।
आमा, स्कुल जाने बेला भइसक्यो, भित्र त खानेकुरा केही पनि छैन त।
धेरै स्कुल स्कुल नभन्। तैँले स्कुल गएर के नै गर्ने होस् र? तैँले पढेर के गर्छस्? आज स्कुल सिस्कुल जानु परेको छैन।
आमा, त्यस्तो भन्नुहुन्न नि, मलाई पढाउने सरले एक दिन पनि स्कुल छोड्नुहुन्न है भन्नुभएको छ।
होइन त, कस्तो भनेको सुन्दैनस्? खुरुक्क भित्र जा, अहिले फेरि गाला साला फुट्ने गरिदिन्छु। अनि बरु गाई बस्तुलाई सोतारहरू छैन होला, गोबर सोर जा। होइन त, किन मैले भनेको मान्दैनस्? कि भित्र गएर थपक्क बस, होइन भने गोठमा गएर गोबर सोतर गर। स्कुल जानु पर्दैन भनेपछि जानु पर्दैन।
हस् हुन्छ आमा।
हुन त सौताको छोरा त भयो, भनेको के मान्थ्यो? कुन दिन लगेर होटलमा भाँडा माझ्न राखिदिन्छु अनि थाहा पाउँछ।
बुढो, त्यो नाति केटाको साह्रै पिर लाग्छ। खायो कि खाएन, स्कुल पनि गयो कि गएन। त्यो पापिनीले छोडेर नगएको भए त यस्तो बिजोग हुन्थेन नि। माया त गरेका छौँ नि हामीले, सानीमा चाहिँले पनि गरेकी छे, बाउले पनि गरेछ, तर के गर्नु, छोराछोरीलाई आफ्नो आमा जस्तो हुँदैन। जति माया गरे पनि उसको आमाले पिटेको त्यही प्यारो हुन्छ। अब के गर्ने होला बुढो?
अब के गर्छस् त बुढी? त्यो बेलामा त्यो पापनीको बुद्धि आएन। हाम्रो छोरो इन्डिया गएको बेलामा भागेर हिँडिहाली, के के नै भेट्छु भनेर गयो कि खोइ कस्तासँग परेको छ नि। फेरि अब छोराको याद त त्यसलाई पनि आउँदो हो नि, यति राम्रो बच्चा उसलाई पनि याद त आउँदो हो नि। बिचरा त्यो नाति केटो स्कुल गयो कि गएन।
यतिखेरसम्म त कहाँ घरमा होला र त्यो केटो? सबैजना साथीहरू स्कुल गएपछि त्यो मात्रै कहाँ घरमा बस्छ र? सानीमा चाहिँले पठाइ होली नि त स्कुल खाना खुवाएर।
अब हामी घरै पुगेका छैनौँ, घर नपुगिकन के थाहा पाउने? बरु चाँडै हिँड घर जाउँ,
जाउँ जाउँ, बाटामा कति गफ गरेर बस्नु।
घरै गएपछि थाहा होला सबै कुरो।
आरती, छोरो स्कुल गयो? स्कुल जाने समय त भइसक्यो।
तपाईँको छोरो स्कुल जान मान्नु पर्यो नि। मैले अघिदेखि स्कुल जा छोरा भन्दाखेरि भित्र गएर बसेको छ। भनेकै मान्दैन त कसरी पठाउनु मैले स्कुल?
किन मानेन त त्यो स्कुल जानको लागि? फकाइ फुकाइ गरेर स्कुल पठाएको भए हुन्थ्यो त तिमीले।
जानु न तपाईँको छोरालाई आफै फकाएर स्कुल पठाउनुहोस्। मैले भनेको त मान्ने होइन, मैले माया गरेको त कहाँ देख्छ र तपाईँको छोराले?
ठिक छ, तिमीले भनेको मानेन भने त्यसलाई म सम्झाएर स्कुल पठाउँछु। यदि त्यति भन्दा पनि मानेन भने त्यसलाई पिटेर भए पनि स्कुल पठाउँछु।
जानु न जानु, भनेको मानेन भने गाला फुट्ने गरी हान्दिनँ।
ल ठिक छ, त्यसलाई म भित्र गएर राम्ररी सम्झाउँछु।
मैले स्कुल जान्दिनँ मामा। स्कुल जान्दिनँ।
हिमाल, ए हिमाल, के भयो, किन रोएर बसेको?
त्यत्तिकै रोएर बसेछस् त।
हेर्नु न फुपू, मलाई आमाले स्कुलै जान दिनु भएन। अब आज स्कुल गएको छैन, भोलि सरले मलाई पिट्नुहुन्छ।
आमाले तँलाई स्कुल जान दिनु भएन रे? किन जान दिनु भएन? म पठाउँछु तँलाई स्कुल, जा स्कुल।
आमाले मलाई त स्कुल पढेर केही गर्न सक्दैनस् भन्नुभएको छ, अनि म स्कुल गयो भने आमाले मलाई पिट्नुहुन्छ।
त्यस्तो भनेर हुन्न हिमाल, त स्कुल जानुपर्छ, त पढेर ठुलो मान्छे हुनुपर्छ। म सम्झाउँछु दाइ र भाउजूलाई। जा त स्कुलको कपडा लगा।
फेरि मैले लुगा लगायो भने आमाले रोक्नुहुन्छ मलाई?
मैले भनेपछि खुरुक्क लगा न जा, म सम्झाउँला भाउजूलाई। जा लगा कपडा।
हस् हुन्छ।
बहिनी, अनि भाइ स्कुल जानु पर्थ्यो, खानासाना खुवाएर स्कुल पठाउनु पर्दैन? कहाँ गयो त्यो?
भाउजूले नजा भन्नुभएको रहेछ त, कहाँबाट जान्छ त त्यो बच्चा स्कुल?
भाउजूले नजा भनेको थियो रे। भाउजूले त स्कुल जानु भनेर भनेको थियो रे त। अहिले भर्खरै म बाहिर भाउजूलाई नै सोधेर भित्र छिर्दैछु। त्यो बच्चालाई राम्ररी सम्झाएर स्कुल पठाउने गराओ, किनकि उसको भविष्य बिग्रिन्छ।
पहिला भाउजूलाई तपाईँले सम्झाउनु न त। भर्खरै मैले बाबुलाई कपडा लगाएर आइज भनेर स्कुल जानलाई पठाएकी छु।
त्यो बच्चा नै अटेरी छ, कसैले भनेको मान्दैन। कसको कुरा सुन्नु कसको नसुन्नु, म त अचम्ममा परिसकेँ। त्यसरी स्कुल त नजा भनेर त भन्नु नपर्ने हो भाउजूले।
दाई, बच्चाले कहिले पनि झुटो बोल्दैन। तपाईँलाई यदि विश्वास लाग्दैन भने बाबुलाई बोलाएर सोध्नु न त।
ठिक छ, म हिमाललाई म आफै सोध्छु। अनि फेरि बाबुआमा पनि यतिखेरसम्म आइपुग्नु भएको छैन, कहाँ चाहिँ जानुभयो बाबुआमा चाहिँ खास?
खै बिहानै निस्किनु भएको थियो।
छोरा, त अचेल किन पढ्नै मान्दैनस्? कि तँलाई मसँग बस्न मन छैन?
बाबा, म स्कुल जाने भनेको थिएँ, आमाले स्कुलै जान दिनु भएन।
हेर, त धेरै झुट नबोल त। मैले तेरी आमालाई सोद्धाखेरि त छोरै स्कुल जान मान्दै मान्दैन भनेको छ त, तँ फेरि अर्कै कुरा गर्छस्। कुरो खास के हो?
होइन बाबा, म स्कुल जान्छु भनेको थिएँ, आमाले जानै दिनु भएन।
हेर, त धेरै नाटक नगर, बरु पढ्न मन छैन भने छैन भन्, तर यसरी आमालाई दोष लाउने काम कहिले पनि नगर। यदि बाबासँग बस्नु मन छ भने बाबाले भनेको कुरा सधैँ मान्ने गर, बुझिस्? फेरि यदि भनेको मानिनस् भने फेरि यो 5वटा अम्लाको छाप बस्ने गरी भेट्छस् कुन दिन फेरि। त्यही भएर भनेको मान्ने गर।
बाबा, तपाईँ आमाको मात्रै कुरा सुन्ने भए तपाईँ मलाई हान्नु, म कुटै सहन्छु।
हेर, धेरै थुतुनो चलाउनु नगर, बाबाले जे भनेको त्यही मान। त्यही माथि ट्याम पनि गइसक्यो, त खुरुक्क स्कुल गइहाल। होइन, खास गल्ती चाहिँ कसको रहेछ कुरै बुझ्न सकेको छुइनँ। आखिर छोराले सत्य कुरा गरिरहेको छ कि झुटो? छोरा अर्कै कुरो गर्छ, बुढी अर्कै कुरो गर्ने, आखिर हो चाहिँ के त यो? केही बुझ्न सकेको छुइनँ मैले, तर यो कुरा चाहिँ म पत्ता लाएरै छोड्छु।
होइन, मैले तँलाई बिहानै स्कुल जानु पर्दैन भनेको होइन, फेरि किन स्कुल जान लागेको? जानु पर्दैन स्कुल सिस्कुल।
बुहारी, यो तैँले के गरे कि? नातिलाई स्कुल पठाउने बेलामा किताब छरेकी छेस् नि त।
हेर्नु न आमा, मैले यसलाई अघि नै स्कुल जा भनेको थिएँ, यति बेला स्कुल जान लागेको छ। यति बेला गएर कहाँ पढ्छ? यसलाई सरले स्कुलमा कक्षामा जानै दिनुहुन्न।
कहिलेकाहीँ त स्कुल ढिला गए पनि केही फरक पर्दैन नि बुहारी। यो किताबै छरिने गरी च्यात्तिने गरी किन हुर्याउनु पर्छ किताबलाई?
हेर्नुहोस् न बुवा, मैले छोरोलाई आज ढिलो भयो स्कुल नजा भनेर कि किताब खोसेको जबरजस्ती गरिरहेको थियो, तान्दाखेरि हातबाट चिप्लेर त्यहाँ गएको।
विष्णु विष्णु विष्णु, ल हेर किताब सबै छरेको, कहिले कसो ढिलो गएर के हुन्छ त? मास्टरले गाली गरिहाल्यो भने पनि म गएर भनिदिइहाल्थेँ नि। ल नाति आइज, तँ स्कुल जा, ल राम्रोसँग पढेस् है बाबु।
छिट्टो गरेर जा है बाबु।
यो सौताको छोरोलाई स्कुल पढ्नु पर्ने रे। सासू ससुरा नआएको भए यसलाई म स्कुलै पठाउँदैन थिएँ।
छोरी, तैँले त्यो भाइलाई खानासाना खुवाएर स्कुल पुर्याएर आएको भए पनि हुन्थ्यो नि।
बुवा, आज त्यही पनि ढिलो भइसकेको थियो, अनि खानासाना बनाएर खाएर आज साथीहरूसँगै जाओस् भनेर पठाएकी नि।
पठाउँछस् तैँले? तेरी भाउजूले स्कुल पठाउनु होइन झन्डै पिटेकी थिए किताबसित बाहिर फाल्दैन।
आमा, भाउजूको बानी त्यसै त हो नि। अब मैले त्यही पनि भाइलाई पठाइसकेँ, भाइ पढेर आउँछ।
भाइ स्कुलमा राम्रोसँग पढेर आयो भने त ठिकै छ, भाइ आएन भने तैँले पिटाइ खान्छस्।
भयो भयो, आमा छोरी गलबाजी नगर। त्यो बाबु स्कुल नगएको भए पो पिर हुन्थ्यो त। बाबु स्कुल गइसकेछ, अब के को पिर्ने? बरु त्यो छोरासँग चाहिँ केही कुरा गर्नु थियो मलाई, त्यो कता गएछ?
त्यसलाई पनि धेरै तनाव छ। पहिलाको स्वास्नीले छोडेर गइहाले, अहिले ल्याएको स्वास्नीले बच्चालाई मन पराउँदिन। बच्चालाई माया गरोस् भने स्वास्नी रिसाउँछ, स्वास्नीलाई माया गरोस् भने बच्चाले दुःख पाउँछ। के भनेर अब?
होइन, यहाँ मेरै कुरा हुँदैछ कि क्या हो?
होइन त गधा पनि कहाँ कहाँ जान्छस्? त्यो छोरोलाई अलिकति माया गर्नु पर्दैन तैँले?
ए बुवा पनि खालि बच्चा बच्चा भन्नुहुन्छ, घरको तनाव कति छ भन्ने कुरो तपाईँलाई के थाहा?
हेर हेर, केही बोल्नु हुँदैन, रिसले जुरुक्क उठेर गइहाल्छ। के सम्झाउनु यसलाई?
यो गोठ पनि भत्केर यस्तो भएको छ। बुढो अफिसको काम सकेर छिटै आउँछु भन्नुभएको थियो, अहिलेसम्म आउनुभएको छैन।
ए के गर्दैछस् यहाँ? घरमा बस्न छोडेर यहाँ गोठमा आएर बस्छस्?
तपाईँलाई के भयो? आज पनि रक्सी खाएर आउनुभयो? कहिले सुध्रिनुहुन्छ तपाईँ?
तँ चुप लाग, म रक्सी सधैँ खान्छु, तँ गोत्तीले आइमिस् र
तपाईँले मुख सम्हालेर बोल्नु। तपाईँसँग आउँदामा मैले के गल्ती गरेर?
तैँले ठुलै गल्ती गरेकी छस्। तँ एक नम्बरको पापी आइमी होस्। तैँले जन्म दिएको बच्चाको त ख्याल राख्न सक्दिनस् भने तैँले मेरो ख्याल राख्छस्? त घर छोडेर गइहाल।
धेरै नकराउनुहोस् है तपाईँ। हिजो बिहान थाहा थिएन तपाईँलाई कस्तो थियो भनेर? मेरो बच्चाबाट छुटाउने नै तपाईँ त हो नि।
ए तेरो छोरालाई मैले छुटाएँ रे, के भनिस्?
छोडिदिनु।
त गइहाल, त जा जा, नहेरिकन जा त।
होइन, त्यो नाति केटो अहिलेसम्म त स्कुलबाट आइसक्नु पर्ने होइन? खोइ यतिखेरसम्म पनि स्कुलबाट आएन त।
हो नि, हामी पनि बिहानै उठेर बजारतिर लाग्यौँ। अब बुहारीले खाना खुवाइ कि खुवाइन, नातिले पनि मन दुखाए जस्तो छ, खोइ किन ढिला गर्यो।
खै त्यो आमा चाहिँले किताब पनि फालेकी थिए, खाना दिए जस्तो चाहिँ लागेन मलाई। त्यसले भोक्कै पठायो होली, त्यही भएर त्यसले मन बिगारेर बाटोतिर कतै खेल्न लाग्यो होला।
खै आफ्ना आमा बाबा पेटभरि खुवाएर पठाउँथे, जस्तै भए पनि सौतेनी आमा भनेको मनमा माया त हुँदैन। अब त्यसरी किताब त झटारो हान्दी, के थाहा खुवाइ कि खुवाइन। मलाई त साह्रै विश्वास लागेको छैन बुढा यसको। अब के गर्ने, नातिको अगाडि तेरो यो आमा होइन भन्न मिल्दैन, बिचराले आफ्नै आमा सोचेर बसेको छ। बच्चाको अगाडि के भन्ने यस्तो कुरा।
अब हामीले पो बुझेर भनेको छैन त यो तेरो सौतेनी आमा हो भनेर, तर त्यसलाई कसै न कसैले त सुनाएको हुनुपर्छ, यो तेरो आमा होइन, तेरो बाउले अर्की ल्याएको हो भनेर भनेको छ। त्यसलाई अहिले फकाएर कसैले केही कुरा भनेका छन् कि छैनन् कि, आमाले कतिको माया गर्छ भनेर तिमीले फकाएर सोध है, भनी पो हाल्छ कि। अब बच्चाले त कहिले पनि झुट बोल्दैन नि।
हुन्छ बुढा, तपाईँले सोधे पनि मैले सोधे पनि नाति आएपछि अहिले सोधौँला न। अब के गर्ने, यो नाति पनि सानैदेखि दुःख पायो, अभागी नै रहेछ जस्तो लाग्छ। हजुरबाउ हजुरआमाले त धेरै गरेका छौँ नि, गरे पनि ठुलो भएर देख्ने हो कि नदेख्ने हो। अब आमाले छोडेर गई गई, बाउ चाहिँ कहिले इन्डिया कहिले नेपाल गर्छ। सौतिनी आमाको पारा त्यही हो। के गर्ने होला बुढा, साह्रै पिर लाग्न थाल्यो।
अब त्यो बच्चा बच्चीलाई आमा बाउ भए जस्तो हुँदैन। अब हामीले माया त गर्छौँ नि, तर के गर्ने, उसले त्यो कुरा बुझ्दैन। फेरि त्यो पापिनीलाई पनि एकपटक छोराको याद त आउनु पर्ने नि। लोग्नेको याद नआए पनि, हाम्रो याद नआए पनि त्यो छोरालाई आफ्नो छोरो भनेर एकपटक आइदिएदेखि त्यसले पनि आमा भनेर बोल्न पाउँथ्यो कि।
त्यो त हो नि बुढो, यो सौतेनी आमा हो, मेरो आमा अर्कै छ भनेर थाहा पाएछ भने काहीँ न काहीँ गएर खोजेर भए पनि एकपल्ट त भेटाइदिनु पर्ला हामीले।
तिमीले भनेको कुरा पनि मुनासिबै हो। अब कतै त्यसले थाहा पाइहालेछ भने जसरी हुन्छ खोजेर त्यसको आमालाई भेटाइदिउँला। तर अहिलेलाई चाहिँ बाबु स्कुलबाट अहिलेसम्म पनि फर्केन, म त छोरीलाई खोज्न जा भनेर पठाइदिन्छु।
हिमाल बाबु, स्कुल नगएर कहाँ यहाँ बाटोमा खेलेर बसेको? स्कुल जानु पर्दैन?
आज आमाले स्कुल पनि नजा भन्नुभएको थियो, अनि स्कुल जान ढिला भएर यही बाटोमा खेलेर बसेको।
ए, आमाले पो नजा भने के? सौतिनी आमा न परी, अनि कहाँ जा भन्छ त?
के रे मेरी आमा सौतिनी रे? सौतिनी आमा भनेको के हो आन्टी?
तिमी सानै छौ बाबु, अहिले तिमीलाई यो विषयमा केही थाहा हुँदैन। सौतिनी आमा भनेको त तिम्री आमाले तिमीलाई छोडेर गइसकेपछि अर्को बिहे गर्नुभएको, त्यसपछि तिम्रो बुवाले अर्की आमा बिहे गर्नुभयो, हो त्यसैलाई भनिन्छ सौतिनी आमा। यो त तिमीलाई जन्म दिने आमा होइन नि बाबु, तिमीलाई जन्म दिने आमा त सानैमा छोडेर गएको।
ए हो र आन्टी, यो मेरो जन्मदिनी आमा होइनन्? मेरो जन्मदिनी आमा कहाँ हुनुहुन्छ होला है?
तिमीलाई जन्म दिने आमा त कहाँ हो कहाँ छिन्? यो बाटोमा खेलेर नबस्छ बाबु, जाऊ घर।
म घर जाँदैन अहिले आन्टी, म घर गयो भने अहिले आमाले पिट्नुहुन्छ। यो मेरो जन्मदिनी आमा होइनन् भने मेरो जन्मदिनी आमासँग भेट्न मन लाग्यो।
बाबु, तिम्रो आमा त कहाँ हो कहाँ हो, आज भोलि त भेट हुँदैन नि, बाटोमा खेलेर नबस, जाऊ अब।
ए हुन्छ आन्टी, मेरो आमालाई जसरी भए नि मसँग भेटाइदिनुहोस्।
हस् हुन्छ बाबु, राम्रोसँग घर जाऊ है।
सीताराम, तपाईँ मैले भनेको मान्नुहुन्छ भने छोरोलाई अब हामीसँग नराखौँ। अन्त कतै होटलमा भाँडा माझ्नलाई हुन्छ कि कहीँ लगेर राखिदिउँ।
के भन्दैछौ तिमी? के छोरालाई बाहिर पठाएर तिमी खुसी हुन्छौ?
किन नहुनु नि,
तर म त खुसी हुन सक्दिनँ नि। तिमी धेरै खुसी छौ?
मलाई धेरै खुसी छ, तिम्रो छोरा पठाइहाल।
ठिकै छ, यदि तिमी खुसी हुन्छौ भने पठाउँछु।
हेरौँला कहिले पठाउँदो रहेछौ।
राधिका, बसेको यहाँ के भयो तँलाई?
त्यस्तो केही होइन बाटुली, आज मलाई मेरो छोराको धेरै याद आएको छ, त्यही भएर रोएर बसेकी।
ल हेर न अहिले कस्तो कुरा गरे कि, पहिला त्यही छोरालाई छोडेर आइस, अहिले छोराको माया लाग्यो भनेर रोएर बस्ने। माया लागेको भए जा न भेट्न।
जान त हुन्थ्यो नि बाटुली, छोडेर आएको घर फेरि कसरी छोराको मुख हेर्नु भनेर जानु र।
अब यहाँ रोएर बसेर के गर्छिस् त? तेरो छोरा अब तँलाई खोज्दै आउँदैन। तेरो छोरालाई मैले बाटोमा भेटेको थिएँ, रुँदै स्कुल जाँदै थियो। त्यो सौतिनी आमाले कति पिट्छ अरे, हान्छ अरे, रुँदै रुँदै जाँदै थियो बिचरा।
बाटुली, तैँले मेरो छोरालाई भेटेको रहेछस्, यतै लिएर आएको भए नि हुन्थ्यो नि, कमसेकम मैले मेरो छोरालाई भेट्न त पाउँथेँ।
अर्काको सम्पत्ति बाटोमा भेटे भनेर टपक्क टिपेर ल्याइदिनु त भएन नि। अब भेट्यो भने त्यही पनि ल्याइदिउँला एकचोटि। गल्ती त तेरै हो नि, त्यति सानो बच्चा छोडेर अर्कासँग पहिला आउने।
बिन्ती छ बाटुली, जसरी भए पनि मेरो छोरालाई एकचोटि भेटाइदेन है।
ल ल, बिहान त भेटेकी थिएँ, फेरि पल्लो गाउँमा गएछु भने ल्याइदिउँला। यहाँ रोएर नबस, घर जा।
भाउजू जाम हिँड्नुहोस् न, तपाईँ र म घाँस काटेर आऊँ।
म जाँदिनँ नानी, तपाईँ र तपाईँको दाइ भएर जानुहोस् न।
बाबु तिमी भर्खर स्कुलबाट आयौ, जाऊ भित्र गएर कपडा सपडा फेरेर बस। भाउजू बाबु पनि आइहाले, यसो खाजासाजा बनाएर दिनु, म चाहिँ घाँस काट्न जान्छु है।
ल ल नानी जानुहोस्, म त्यसलाई खाना दिन्छु।
छोरा, त बल्ल स्कुलबाट आइस?
हो बाबा, म भर्खर आएँ। आज म तपाईँसँग एउटा कुरा गर्नु हो।
एउटा कुरा छ रे, के कुरा हो भन्न त।
मलाई जन्म दिने आमा कहाँ हुनुहुन्छ?
बाबु छोरा, त एक्कासी यस्तो कुरा किन गर्दैछस्? तेरो आमा यही त हो नि, तैँले चाहिँ अरू को ठानेको छस् र?
झुट नबोल्नु बाबा, मलाई जन्म दिने आमा त अर्कै हुनुहुन्छ अरे।
ओहो, यो बच्चाले यस्तो कुरा कहाँबाट थाहा पायो होला? फेरि मैले भनेको पनि थिइनँ, कहीँ सौतानी आमाले त भनेनन् होला। अब यसको जवाब मैले कसरी दिने होला?
के सोचिरहनु भएको बाबा?
छोरा, त्यस्तो केही पनि होइन, त धेरै ढिपी नगर त, यी कुराहरू पछि गर्नेछु।
नै हुन्न बाबा, मलाई त मेरै मम्मी चाहियो। यहाँ बाबु त मेरो सौतानी आमा हो।
तँलाई म सौतिनी आमा भन्ने कुरा थाहा रहेछ त, तँ यहाँ किन बसिरहेको छस्? त खुरुक्क आफ्नो बाटो लाग त।
ए, तिमी हुँदा हुँदा मेरै अगाडि मेरो छोरालाई हात हाल्ने भएछौ होइन? आखिर मेरो बहिनीले भनेको कुरा सत्य रहेछ। तिमीलाई त
अब तपाईँ आफ्नो छोरा च्यापेर बस्नुहोस्, म भन्दा पनि तपाईँलाई तपाईँको छोरा प्यारो छ भने। अब म पनि तपाईँको साथ छोडेर जान्छु, त्यसपछि के गर्नुहुन्छ?
तिमी मलाई छोडेर जान्छु भनेर धम्की नदेऊ, किनकि मेरो छोरोको माया जति छ तिम्रो पनि त्यति नै छ। तिमीले तपाईँलाई पनि साथ दिन्छु, छोरालाई पनि साथ दिन्छु भनेर होइन तिमीले मसँग विवाह गरेको। अहिले तिमी बिचमा आएर भन्छौ कि तिमीलाई छोडेर जान्छु भनेर। आखिर तिमीले सौतानी नाल जनाएर छोड्यौ होइन त?
ल ठिक छ, यदि तपाईँलाई म भन्दा पनि सौतिनीको छोरा नै प्यारो छ भने मेरो भन्नु केही पनि छैन।
बिचरा मेरो छोरा कता गयो होला है?
बाबु के भयो तिमीलाई? किन रुँदै हिँडेको? पह त, के भयो तिमीलाई? हँ, के भयो बोल न, के भयो तिमीलाई? किन रोको?
मलाई सौतानी आमा घरबाट निस्केर जा भन्नुभयो, मलाई कुटेर पठाउनु भयो।
बाबु तिमीलाई सौतिनी आमाले पिटेर लखट्यो रे। तिमी केही पिर चिन्ता नलिग, म तिम्रो जन्मदिनी आमासँग भेटाइदिन्छु।
हुन्छ आन्टी, मेरो मम्मीसँग भेटाइदिनु न, बरु मेरो परान गयो नि मम्मीसँगै जान्छ।
कठै बिचरा, यति राम्रो बाबुलाई छोडेर जाने आमालाई त पाप लाग्छ। हिँड बाबु जाम, कतै तिम्रो आमालाई भेटाएछु भने म भेटाइदिन्छु। हिँड जाउँ।